गुड मर्निङ सम्पूर्ण मेरो युट्युबमा जुडेर बस्नुभएको साथीभाइहरूलाई। र आज चाहिँ भनेदेखि फेरि सन्डे, तपाईँले बुझिहाल्नुभयो होला सन्डे भयो भने चाहिँ कहाँ जाँदै गरेको हुन्छ। गाई लिएर जाँदैछु गोठ है। यताबाट आउँदैछ सानसानोहरू। अब चाहिँ अलिक घाँस जङ्गलमा पलाएको हुन्छ कि, त्यसै कारण ग्रुपमा पुऱ्याउनु गएको है। र अब यसलाई पनि माथि छोड्नु है जाँदैछु। साथीभाइ, अहिले चाहिँ भनेदेखि यहाँ यो एउटा गाई माउको चाहिँ तिनवटा बाछा लिएर जाँदैछ हामी तिनजना। र माथिबाटमा चाहिँ गाई छ है, हामी चारजना हुन्छ। हामी चाहिँ यो दुईजनाले चाहिँ यो लगेर गोठ पुऱ्याउँदै गर्छ, अरू हामी दुईजनाले चाहिँ गाईलाई खोज्नुपर्छ। कहाँ कहाँ अस्ति हप्ता खोजेर जम्मा पारेर चाहिँ फेरि हराउँछ नि त है। हराउँछ मतलब चाहिँ अब चर्नु कता कता जान्छ, खोज्नु पऱ्यो, पुरा टाइम लाग्छ नि त है। फेरि आज दिनभरि आज जङ्गलको हुन्छ है त भ्लग। र अब यहाँबाट फेरि दुईवटा जनता थपिँदैछ हो, जनता थपिँदैछ। यहाँ आइपुगिसकेको छ गबिलाखामा। अब यहाँबाट दुईवटा जनता आयो, एउटा खतरा निस्किँदैछ यहाँबाट चाहिँ, खतरा निस्केर आउँदैछ अब चाहिँ। ए बाटो तलबाट गयो। ओ बोइ, यहाँ खतरा निस्क्यो मिथुन। अब यी बिउ गोरु। अब जम्मा यहाँबाट फेरि छवटा भयो है। यो गाईमाको सिङ चाहिँ गोरु जस्तो देख्छ आम्मा। खतरा रहेछ त यो त। र अब यहाँदेखि चाहिँ हामी बाँडेर जानुपर्छ है। दुईजनाले चाहिँ यो गाईहरू लिएर जान्छ, दुईजना चाहिँ उकालो जानुपर्छ अर्कोपट्टिबाट। अस्तिको पुरानो बगलहरू कहाँ कहाँ पुगेको छ खोज्नुपर्छ। यहाँ क्याल्देन र सामे दाजु चाहिँ यहाँबाट उता अब हो, हामी चाहिँ उकालो लाग्नुपर्छ। ठुलो ठुलो यो चाहिँ मधेसे गाईको बगलहरू, राम्रो खालको सानो खालको हाइब्रिड गाईहरू सानो पुर्को। ल ल अब माथि भेटौँ। अब हाम्रो चाहिँ यतातिर लगाइ छ उकालो है। अब के हुन्छ कसो हुन्छ तपाईँहरू हेर्दै जानुहोस्, भिडियोलाई स्किप नगरी है। कस्तो हुँदैछ तपाईँहरूले कमेन्ट गर्नुहोस् न हौ, तपाईँ त कमेन्टै गर्नु हुँदैन है। बाटो यस्तै छ, ढुँड जस्तो बाटोमा हिँडायो। र साथीभाइ जति जति जङ्गलको भित्रभित्र पस्दै आउँदैछ हामी है, त्यति त्यति अँधेरो कुहिरो लागेर अघि कस्तो थियो है, हिँड्दा हिँड्दा पुरा मलाई चाहिँ बिसन्चो पनि भयो आज चाहिँ हिँड्नु साह्रो पर्दैछ मलाई। हेर्नु अघि कस्तो छ दिन, अहिले अँधेरो अँधेरो कुहिरो लाग्दै गयो, जुग्गा लाग्दैछ त्यस्तै। जिउतिर यस्तो जुगाहरू चढ्दैछ, खरी जुगा भन्छ यसलाई। आमामा गम्बुटमा त अब हेरिन सक्छ जुगाई स्याउ स्याउ चढ्दैछ, भित्रतिर पसिसकेको छ। कति चाहिँ चढ्दैछ भनेर चाहिँ अब तपाईँहरूलाई देखाउँछु ल है। ए मुठै मुठा कम्बरतिर पुरा चढ्दैछ है, फेरि पनि चढ्यो होला कम्बरमा। जङ्गल आउनु चाहिँ यही दुःख साथीभाइ हो, बर्खामा चाहिँ जुग्गा चाहिँ हेब्बी लागिदिन्छ। आमामा। अब यहाँ माथि गएर चाहिँ एकछिन बिसाउनुपर्छ, त्यहाँदेखि चाहिँ फेरि हिँड्नुपर्छ हो। बिसाउनु पनि बेसी बिसायो भुसुनाले टोकेर। ए, यस्तो भइसक्यो हेर्नुहोस् त। अहिले चाहिँ भने एकछिन अब यहाँ रेस्ट। अब जुगाले चाहिँ भनेदेखि चाहिँ नि आमामा हेर्नुहोस् न जुगा यहाँदेखि भित्र पसेकै। दुइटै जुत्तामा ऊ तलबाट आउँदैछ अझै पनि है। ए आमा जुगा भन्ने चाहिँ कति हो कति। ओह, मेरो साथी चाहिँ ऊ पर गएर बसिरहेको छ रुखमाथि जुगाको सिकसिकले। ए र एकछिन बसेर चाहिँ फेरि लाग्दैछु, किन भन्दा दिन हेर्दा चाहिँ पानी आउला जस्तो हुँदैछ हो। त्यो गरेर चाहिँ छिटो छिटो बिसिना बिसाएर चाहिँ र दुई भाइले अब गाई लिएर पनि जाँदैछ, अहिलेबाट भेट्नुपर्छ आधा बाटोमा कहाँ पुग्दा है। अन्त अगाडि अगाडि हिँड्दैछ, यस्तै छ है अलिकति। अब हिँड्दा पनि अहिले चाहिँ दुई दुईजना भएर नै हिँड्नुपर्छ है। पहिला पहिला त अब एकजना हिँड्दा पनि हुन्थ्यो है, अब चाहिँ बर्खा हो, अलिकति दुईजना भएर हिँड्यो भने चाहिँ राम्रो हुन्छ। किन भन्दा त अब तपाईँलाई रिजन त भन्नु पर्दैन होला है, अब जङ्गल हो, तपाईँलाई थाहै छ है।
र साथीभाइ, मेमेले चाहिँ यहाँनिर चाहिँ एउटा बाँदर हो कि भालु के झरेको देख्यो अरे होइन। अब हामी जाने बाटोमै छ भन्दैछ, जाँदैछु बिस्तारै बिस्तारै है। यो पाइप बजाउँदै हात्ती कराएको जस्तो हुन्छ अरे होइन। जङ्गलमा चाहिँ भालुहरू चाहिँ यसरी भाग्छ अरे भने यो चाहिँ जुगाड है साथीभाइ। यो बजाउनु पनि पारा नआउँदो रहेछ नि। कहाँ छ अरे?
यो रुखमा हौ, यो तल्लो।
गुँड लगाएको छैन?
होला, नजाउँ है, हिँड्नु।
हो? कहाँ हुन्छ? गयो नि, गइहाल्छ नि त्यहाँ त अब।
बाटो त यताबाट हो।
गइहाल्छ नि त्यहाँ त, कहाँ बस्छ? हेरिराख्नु के रहेछ? हेरौँ न के चाहिँ झरेको रहेछ। ढुङ्गा पल्टा न ढुङ्गा पल्टाउनु पर्छ हौ।
यो रुखमा पो छ हौ।
कुन चाहिँ रुख? कुन चाहिँमा?
यो बाली जस्तो छैन? यो हो, यसरी झर्दै थियो।
बाँदर हो भने त एक थुप्रो हुन्छ, भागिहाल्छ नि बाँदर हो भने त।
यसमै।
भालु त हो त, यहाँ हेर्न। पहिला हेर्न है।
यो रुखमा है। यो रुखमा हो। के झर्दैछ?
गयो होला नि, अब त कहाँ बस्छ, यहाँ बस्नु त मान्छेको हल्ला सुनेपछि।
यो रुखमा।
ए, ऊ माथि गुँड रहेछ नि त, गुँड होइन त्यो? हो त, भालु त हो त, पहिला हेर्न यहाँ। अघि त्यहाँबाट माथिबाट झऱ्यो भने नि यहाँ चढेर बसेको थिएछ। गुँड जस्तो रहेछ ऊ माथिनिर। ऊ माथिनिर चाहिँ के हो? गुँड होइन? होइन, गुँड त होइन रहेछ। यसो झरेर कता गएछ?
हो, यसो झऱ्यो। यो रुख।
ऊ यहाँतिर हेर्न, यो दल, यो रुख हेर्न बङ्गाइराखेको।
हो, हो, यहाँ उँधो भयो।
ऊ यहाँ हेर्न, यहाँ। यहाँ च्यातचुत बनाएछ। ऊ यहाँ, ऊ यहाँ, ऊ यहाँ, ऊ। हेर्नु साथीभाइ हो, यस्तो, ऊ यहाँ, ऊ यहाँ, ऊ। ऊ यहाँ बसेको पनि थिएछ यहाँ, ऊ यहाँ, ऊ। ऊ यहाँ, ऊ।
नखडाएर आएको। डराउँदै आउनु पर्छ।
म चाहिँ देखिनँ नि है, चिया।
यस्तो आँखा घुमाएको।
यता गएछ, ऊ यता यसरी गएछ, ऊ। यहाँबाट यता हुँदो झरेछ, यता हुँदो गएछ। ओह्रालो गएछ। यताबाट जाउँ है, त्यता नजाउँ, यता, यता, यताबाट पनि ती तल पुग्छ पुग्नु त कि। यताबाट घुमौँ। हामीले बजाएको सुनेर चाहिँ अगाडि अगाडि भाग्दैछ कि भालु। के हो? सरङ सरङ गर्दैछ होइन? यहीँ तल सरङ सरङ गर्दैछ। जाउँ, यताबाट जाउँ, यता, यता। भालुपट्टि नजाउँ है। ठिक टेन्सन बनायो त।
यही बाटो त यसै हो नि।
त्यही त, यसो हो, ऊ त्यहीँ, यो यहीँबाट गएको छ, ती तल झम्का भेट हुनसक्छ, हिँड्न बिस्तारै बिस्तारै कराउँदै कराउँदै। यो बजाउनु पनि नसक्दो रहेछ नि मुला। थुइया। सरङ सरङ गर्दैछ त ऊ तलतिर त। कि गाई छ? कि गाई छ? पुरै सरङ सरङ गर्छ। यो अगाडि कहाँ के गएको? यो अगाडि अगाडि मृग हो कि के हो यो? यहाँबाट मृग गएछ। मृग खेदिँदो रहेछ कि यो भालुले त? भालुले मृग खेद्छ?
त्यो नि त, खेद्छ होला नि। अनि खायो भने। त्यो हानेर एउटा मात्रै होइन रहेछ है।
त्यही त भनेको त। रुखतिर पनि हेर है, यति बेला त भुसुनाले दुःख दिन्छ कि रुखमा पो हुन्छ। झ्याम्टे रुखतिर हुन्छ कि डरसरी हुन्छ। यो साला बजाउनु पनि पारा नआउँदैछ नि हामीलाई त मुला। थुइया, बजाउनु पनि नआएको हेर्न।
उहाँदेखि छिरी गएछ, उहाँदेखि छिरी गएछ उहाँ।
हो यही त
जङ्गल चाहिँ यस्तो हो, कुहिरो लाग्दैछ त्यस्तै, डरसरी बनाएछ हौ छिरी जानु। अगाडि पुरा याद गर्दै हिँड्नुपर्छ है।
चुच्चो बनाउनुपर्छ कि होइन?
म त पारै आएन नि बजाउनै, रुखतिर पनि हेर्नु पर्छ त, डरसरी पो हुन्छ त।
मिठो रहेछ धान। यता त छिरेन रहेछ।
गाई चाहिँ आएन रहेछ धन्न। अस्ति एकताल पनि हामीलाई यसै गरेको नि, हामी दाजु र मलाई आउँदा अगाडि अगाडि जान्छ।
मिठो रहेछ भाउ।
उहाँ माथि के हो त्यो आचुकालेको गाई खाएको बेलामा।
यता उता
यहाँभित्र यिनीहरूको यो बेतगाडीभित्र चाहिँ, यो बेतगाडीभित्र चाहिँ अलिकति उयो छ हौ
त्यहाँ पोहोर मैले याद गरेन कि मर्दैन यसो डाँडै डाँडा आएको
साथीभाइ। यस्तो हुन्छ अब, रिक्सरी हिँड्नुपर्छ अब गाईले गर्दाखेरि होइन, के गर्नु त।
त्यसो
मैले चाहिँ देखिनँ कि, मेमेले चाहिँ लाइभ देखेछ हौ। म चाहिँ अलिकति घोप्टेर त्यो ब्यागमा त्यो अलिकति निङ्गुरे बचाएको थिएँ कि त्यो हालिबस्दाखेरि चाहिँ देख्नु पाएन, यसले चाहिँ झर्दै गरेर देखेछ नि। उफ, गनाउँदैछ कुकुर त डल्लै गनाउँदैछ है, पुरा नमिठो गनाउँछ नि क्या त्यो आलै। यहाँदेखि सट्टै देखेको त है, यहाँनिर एउटा चरा निस्केर गयो, के रहेछ भनेको त यहाँ अन्डा रहेछ ऊ चराको। ऊ यहाँ हेर्नुहोस् त, ऊ चार दाना अन्डा ऊ यहाँ हो, चार दाना रहेछ बिचरा। यति हेर्नुहोस्, यसरी हुन्छ है चराको अन्डा। जङ्गलमा त यस्तो मजा आउँछ यस्तोहरू हेर्नु। कोही बेला चाहिँ चल्लाको बच्चाहरू पनि भेट्छ कि, कोही बेला चाहिँ चल्लाहरूले क्या बच्चा काटेर हुर्काइरहेको हुन्छ कि, माउले त मान्छेहरू ठुङ्ला जस्तो गरेर खेद्छ। हट जुगाले। साथीभाइ कतिवटा चाहिँ यहाँ दुईवटा चाहिँ यहाँ रहेछ, यहाँतिर बास बस्दै थियो सुक्खा भएर है। दुईवटा चाहिँ यहाँ भेट्यो,
तल लगेर दुध त दिनुपर्ने सबलाई।
मजाले सुतिरहेको। लानुपर्छ, बटुलिहाल्नुपर्छ तल, एकै जग्गा एकै जग्गा बटुलिहाल्नुपर्छ। कोही यहाँ गैरीतिर कराउँदैछ,
तल
सामे दाजुलाई सोध्नुपर्छ कतिवटा भेट्यो भनेर। हो ए गाईहरू चाहिँ यति छ हाम्रो। लु अब चाहिँ यहाँ बटुलेर है गाईलाई नुन लाउनु थालिसकेको छ। लु अहिले चाहिँ भनेदेखि यहाँ गाईहरू सबै बटुले लिएर नुन लाउनु थालिसकेको। यहाँनिर सामे दाजु नुन लाउँदैछ। हामी दुई ग्रुप पनि भेट भयो है। र तलबाट ल्याउने हो, लिएर आउँदैछ। उकालो खेत खेत डाक्टर उकालो खेत, यहाँ नुन छ, यहाँ नुन खाओस्। अब सब उँभो खेत नखाल्ने लिएन उकालै, बरु उँभो जाओस् न उँधो जानुभन्दा। यहाँनिर नुन लगाउँदैछ। यो चिम्सेको ठुटे हेरिहाल, चिम्से ठुटे ठुटे यस्तो भएको छ है। उँधो जाँदैछ, उँभो खेत उँभो खेत, यो उँभो खेत। गैरीमा जानेहरू त जाओस् न, यता खेत उकालो खेत न तिनीहरूलाई भनेको।
धार्मे उँभो, धार्मे उँभो, धार्मे उँभो।
छोड्दे छोड्दे, त्यता जानेहरू त जाओस् न अब सब।
आइज ओए मुरुली आइज। पछि गएर माथिदेखि कान्छी
मेरो गाई त उम्की गर्दा निन्दुबाट लिएर
ए
त्यो एकजनाले
फर्केर
लाई
अन्त अलिअलि कहाँ चाहिँ दुःख दिएको
त्यो माथि दोबाटोमा आइपुगेर फर्की गएको।
र आजदेखि चाहिँ गाई कतिवटा गन्ती, पुछार गन्ती कतिवटा भयो?
त्यही सर।
23वटा।
आज पनि 6वटा गाई पुऱ्याइराखेको छ।
यो प्लास्टिक पनि
नुन चाहिँ यसरी लगाउनुपर्छ है, आफै चाटेर खाइहाल्छ है।
घप घप लगाइदिनु।
ओइ ओइ हालपुरी
जहाँ
कोही त राख्नु पो पर्छ होला हौ।
अलिकति राखौँ होला, यताको बाटोमा राखौँ कि। अब यो डल्लै लगाएर खाँदैन पनि यिनीहरूले।
छोरा पो छ है, केही छोरा।
ल ल, यो उता पोको पारो त्यहाँ लगाइदियो। यो प्लास्टिक गाडी एक जग्गा एक जग्गा लगाइदियो।
यो बाछी, यो ठुलो गोरु धर्मे लालपुरे उता गइगयो,
लु तेन्जोङको बाछा चाहिँ चुडेरै आइपुग्यो है, चुडेरै।
सानो चाहिँ।
फेरि माउ हिँड्न हिँड्दो रहेछ त्यो बाछा चाहिँ, अगाडि लागेन पछि चाहिँ त।
र अब नुनसुन लगाइसकेपछि गाईहरू सब यहाँ बटुलिराखेको छु है। अब यहाँ खाँदै गर्छ। आज ल्याउने नयाँहरूलाई पनि यतातिरै छ, कोही ऊ पर दुईवटा चाहिँ त्यहाँबाट पुगेछ, एउटा यहाँ यो चाहिँ माउसँग छ, माउ पनि छ यसको है।
मेरो मोटे दाजु त गुरुले उठेले अगुवाई गरे
हो रहेछ नि माथि।
आफ्नै बित्तिकै।
उसले उसको ग्रुप परिवार छुट्याइहालेछ र अन्त।
कतिवटा भयो? ए 22 23,
सधैँ 17वटा थियो हो।
अझ 6वटा।
ल गुड बाई बाई सबैजना गाईहरूलाई है। अब हामी चाहिँ यहाँ छेकाबार डह्रो बारी राखेर चाहिँ लाग्नुपर्छ घरतिर, किन भन्दा छेकाबार बारेन भने चाहिँ फेरि
डोरी बोक्यो।
हामीले चाहिँ यसरी बुद्धि लगाएको नि है। अब यहाँबाट आउने तलबाट आउँछ, हामी माथिबाट घुमेर आयो भने चाहिँ गाई छ्याप्पै भेट्छ नि यसो सजिलोसँगले है।
आउँदै त्यो मुनिबाट ढुङ्गा पल्टाउँदै आएको नि। झन् टाइमको छोरा चाहिँ पेनाले बोकेको नबोकेको बिग्रो। के बोकेको छ? पुग्नु नसके पुग्नु
मेमेको झन्डै सातु गयो नि हौ आज। म त देखेन,
राम्रो हेरेको त।
म त त्यहाँ निङ्गुरे पो ब्यागमा खाँदै थिएँ कि त्यति बेला पो यसले।
पनि नपुग्नु भने हामीले चाहिँ माथि त्यो पाक्ने डाँडामा भेट्ने थियो भालु।
र अब यहाँ हामी छेकाबार बारिहाल्छ है त। र हामी चाहिँ यहाँ छेकाबार बाराइ हुँदैछ र दुईजना चाहिँ गाईले हत्तु बनाएर आइपुगेको, दुईजनालाई अलिकति चिया र खाजा हामीले ल्याइदिएको थियो, खाँदैछ। अब हामी चाहिँ यहाँ छेकाबार बारा, यो चाहिँ सिँढी होइन, स्टुडेन्ट भन्छ फोरी फोरी खाजा खा भनेर ब्याग दिएको त ब्याग चाहिँ गोबरमा हेर्न, गोबरै गोबर। अब पुछ मजाले साला, यस्तो फोरी स्टुडेन्ट कहाँ ब्याग राख्दैछ त्यो पनि याद गर्दैनस्।
मोरा ब्याग त होइन, यसको गम्बुटको लागेको त्यहाँ त छैन नि त्यो।
ल अब हामी पनि निक्ले घरतिर है। बिचराको आज चाहिँ सातु खायो, यस्तो तितो खाने विचार थिएछ आज रड्डी भयो।
के भोलि त छरक गर्दैछ अझ।
म भने त भुइँ भुइँ छोड्छ है।
ढुङ्गा नपल्टाउनु भने राखा हेर्दै पो थियो आएको थियो।
तेन्जोङ र मैले पनि यहाँ माथि त कुदाएको छ है।
त्यहीँनिर हो त्यो जुन चाहिँ चामे दाजु र मैले त्यो आजकालेको क्या गाई खाएको त्यहाँ, त्यहीँ नै हो। ल साथीभाइ अहिले चाहिँ भनेदेखि फाइनली है म घर आइपुगेँ। उफ, त्यो पनि आइपुग्यो, सबैजना आएर अब खानासाना खाएर चाहिँ फेरि दिउँसोको काम गर्नुपर्छ। जुगा भन्ने चाहिँ यस्तो देख्ती लागेको थियो कि आज।